नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। मेलम्ची अर्थात् सरकारले पटक पटक खेलाउना बनाएको एउटा आयोजना जो फेरि अन्यलको भुमरीमा फसेको छ। प्रधानमन्त्री र मन्त्री नै मिलेर ठेकेदार भगाएपछि आयोजना अनिश्चित बनेको छ। 3 दशकदेखि सुरु भएको आयोजना अब के हुन्छ, यसको जवाब पाउन करिब मुस्किल छ। मेलम्ची आउला नआउला, तर यसले नागरिकलाई वर्षौंदेखि निरन्तर दुःख दिइरहेको छ, शास्ति थपिरहेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। सुरुमा 3% काम बाँकी हुँदा मेलम्चीको ठेकेदार कसले र किन भगायो भन्ने विषयमा चर्चा गरौँ। पछिल्लो पटक तोकिएको भाखा अनुसार काठमाडौँका नागरिकको धारामा पानी आउन जम्मा 46 दिन बाँकी थियो। तर इटालियन ठेकेदार कम्पनी सीएमसी एकाएक काम छाडेर हिँड्यो। उसलाई काम छाड्न स्वयं सरकारले बाध्य बनाएको घटनाक्रमले पुष्टि गर्छ। आफूले पाउनुपर्ने रकम माग गर्दा उसलाई उल्टै टर्चर दिएर भगाएको सरकारले अन्तत सम्झौता पनि भङ्ग गरेको छ। यसका पछाडि स्वयं मन्त्री र प्रधानमन्त्रीले चलखेल गरेको जानकारहरू बताउँछन्।
मेलम्चीलाई काठमाडौँवासीको प्यास मेट्ने भन्दा नेता, मन्त्री र कर्मचारीको पेट भर्ने थलोका रूपमा विकसित गरिँदैछ, जसमा खानेपानी मन्त्री बीना मगरदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले यसलाई दुहुनो गाई बनाइरहेका छन्। प्रधानमन्त्री, मन्त्री र अधिकांश नेताहरू संलग्नता पुष्टि गर्ने, प्रधानमन्त्री, मन्त्री र अधिकांश नेताहरूको संलग्नता पुष्टि गर्ने आधारहरू। नम्बर 1, सिंगापुरमा वार्ता जारी, नेपालमा ठेक्का रद्दको निर्णय। मेलम्चीका विषयमा सिंगापुरमा वार्ता जारी रहेकै बेला यता सीएमसीसँगको ठेक्का रद्द गर्नुले प्रधानमन्त्री, मन्त्री र अधिकांश नेताहरूको अरबौं रुपैयाँ पचाउने थलो मेलम्ची हो भन्ने कुरालाई प्रष्ट पारेको छ। सरकारलाई कतिसम्मको डर, कतै ठेकेदार फेरि काम सुरु गर्छ र चाँडै आयोजना सम्पन्न हुन्छ कि भन्ने। त्यसैले छलफल जारी हुँदाहुँदै हतार हतार ठेक्का रद्द गर्यो। देखाउनलाई हात्तीको एउटा दाँत चपाउन अर्को भने जस्तै नागरिकका आँखामा छारो हाल्न वार्ता टोली समेत पठायो, तर वार्तालाई निष्कर्षमै पुग्न दिएन। उता वार्ता चलिरहँदा यता खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरको अध्यक्षतामा बिहिबार बसेको मेलम्ची खानेपानी विकास समितिको बैठकले ठेक्का रद्द गर्ने निर्णय गर्यो। नम्बर 2, 3% काम मात्र बाँकी रहँदा ठेकेदारलाई काम छोड्न बाध्य बनाउनु। आयोजना सम्पन्न हुन 3% काम मात्र बाँकी रहँदा ठेकेदार कम्पनी सीएमसीसँग ठेक्का तोड्नुले पनि प्रष्ट बुझाइरहेको छ कि अहिले नै आयोजना सम्पन्न गरी अरबौं रुपैयाँ पचाउन सकिने स्रोत गुमाउन चाहँदैन ओली सरकार। होइन भने उसले पाउनुपर्ने पैसामा बखेडा झिकेर उसलाई हिँड्न बाध्य बनाउने थिएन। जानकारहरूका अनुसार अरबौं रुपैयाँ पचाउन पाइने सजिलो स्रोत मेलम्ची अहिले नै सकिन थाल्यो भनी विभिन्न बखेडा झिकी अहिलेको सरकारले आयोजनालाई फेरि 3 वर्षसम्म पैसा सोर्ने थलो बनाइसक्यो। प्रष्टै भन्दा आफ्नो कार्यकालसम्म अरबौं रुपैयाँ पचाउने बलियो बाटो सुरक्षित बनाइसक्यो ओली सरकारले।
र यसको नियतै सुरुदेखि नै यो जसरी हुन्छ बिजनेस बढाउने नियतबाट ल्याइयो। त्यस कारणले यो बिजनेस बढाउँदै ढुकुटीको पैसा व्यक्तिलाई धनी बनाउँदै गरिरहेछ। यसको पीडा धेरै छन्। तपाईँलाई थाहा छ, एकजना सचिव यसैको फाइल घुमाउँदा घुमाउँदै उहाँले सुसाइड गर्नुभयो।
खानेपानी मन्त्रालयको गोप्य स्रोतका अनुसार यस मन्त्रालयका सचिव गजेन्द्र ठाकुर र मन्त्री मगर आएदेखि नै सीएमसीसित ठेक्का रद्द गर्न खेदो खनिरहेका थिए। नियमअनुसार सीएमसीले पाउनै पर्ने भुक्तानी रोकेर उनीहरूले ठेक्का रद्द गरी नयाँ ठेक्का गर्न चलखेल गर्दै आएका थिए। विश्लेषकहरूका अनुसार नेपालमा नयाँ ठेक्का गर्दा परिचालन खर्च मोबिलाइजेसन कस्ट बाफत अग्रिम भुक्तानी ठेकेदारलाई दिने र उसले त्यही पैसाबाट निर्णयकर्तालाई कमिसन दिने चलन छ। यही कारण हरेक जसो परियोजनाको नयाँ ठेक्का गर्न निर्णयकर्ता लालायित हुने गर्छन्। अहिलेका प्रधानमन्त्री ओली र मन्त्री मगरले पनि त्यही गरेका हुन्। तर आयोजनाका अधिकारी भने यस आरोपको खण्डन गर्दै सरकारको बचाउमा कुर्लिरहेका छन्।
निर्माण व्यवसायीले हामीले सोचेअनुसारको होइन समयमा र आवश्यकता अनुसारको काम नगरिदिएको अवस्थामा चाहिँ कन्ट्र्याक्ट रद्द हुन्छ र कन्ट्र्याक्ट रद्द हुँदाखेरि उसले जम्मा गरेका सबै जमानतहरू त्यो जफत गर्नुपर्ने हुन्छ होइन।
यसरी पुष्टि हुन्छ ठेकेदार भगाउ प्रधानमन्त्री र मन्त्रीले नै भूमिका खेलेको। यसरी पुष्टि हुन्छ ठेकेदार भगाउन प्रधानमन्त्री र मन्त्रीले नै भूमिका खेलेको। सीएमसीले गएको मङ्सिर 27 गतेसम्म भुक्तानी नपाए आफूले एकतर्फी ठेक्का रद्द गर्ने चेतावनी मन्त्रालयलाई दिइसकेको थियो। उसले नेपालमा कार्यरत मजदुर, विभिन्न निर्माण सामग्री, यन्त्र उपकरणका आपूर्तिकर्ताहरूलाई भुक्तानी दिन नपाएको भन्दै छिटो भुक्तानी गर्न ताकेता गरेको थियो। भुक्तानी र नाकाबन्दीका कारण, भूकम्प र नाकाबन्दीका कारण आफूले काम गर्न नपाएको भन्दै मन्त्रालय समक्ष सीएमसीले 1 अर्ब 65 करोड रुपैयाँ दाबी गरेको थियो। तर विवाद निरूपण बोर्डले 36 करोड रुपैयाँ सरकारले तिर्नुपर्ने निर्णय गरेको थियो। ठेकेदारले यस निर्णयमा समेत सहमति जनाएको थियो। तर निर्णय बमोजिम मन्त्रालय र मेलम्चीले रकम भुक्तानी नै गरिदिएन अनि काम छोड्न बाध्य भयो कम्पनी। यसबाट बुझ्न सकिन्छ यो सम्पूर्ण खेलको रचनाकार प्रधानमन्त्री र खानेपानी मन्त्री नै हुन्। यसबाट बुझ्न सकिन्छ यो सम्पूर्ण खेलको रचनाकार प्रधानमन्त्री र खानेपानी मन्त्री नै हुन्।
हो, मेलम्चीको ठेकेदार भगाउनुमा स्वयं मन्त्री र प्रधानमन्त्री जिम्मेवार छन्, किनकि पाउनुपर्ने रकम देऊ भन्दा झुलाउन खोज्नु र हतार हतार ठेक्का सम्झौता तोड्नुले पनि यसको पुष्टि गर्छ। मेलम्ची अनिश्चित बनाउन यसअघिका सरकारले खेलेको भूमिका पनि कम छैन। आज हामी मेलम्चीलाई कसले र कसरी अनिश्चित बनायो भन्ने विषयमा चर्चा गरिरहेका छौँ। मेलम्ची अनिश्चित हुनुमा स्वयं सरकार नै दोषी भएको जानकारहरू बताउँछन्। उसको गैर जिम्मेवारी र लाभको स्वार्थका कारण यो केवल सपना मात्रै बनिरहेको छ। त्यसो त ओली नेतृत्वको सरकारले मात्रै होइन, मेलम्चीको सपना बाँड्ने पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईपछि बनेका 18वटा सरकारका प्रमुखले पनि मेलम्चीलाई आफ्नो पेट भर्ने हतियार मात्रै बनाएका थिए। प्रधानमन्त्री बन्नु अघि मेलम्चीको सपना पूरा गर्ने बाचा गर्ने र प्रधानमन्त्री भएपछि आफ्नो गोजी मात्रै भर्ने प्रवृत्तिकै कारण आजसम्म मेलम्ची केवल आकाशको फल जस्तो मात्रै भएको छ।
मेलम्ची खोलाको पानी काठमाडौँवासीले खाने सपनाको सुरुवात भएको 4 दशक पुग्न लाग्यो। वर्षौं वर्ष बितिसक्यो काठमाडौँवासीले मेलम्चीको पानी खाने सपना देखेको, तर यो अझै पूरा हुने छाँटकाँट देखिएको छैन। कहिले बन्न सक्छ त्यसको समेत अत्तो पत्तो छैन। मेलम्चीबाट काठमाडौँमा पानी ल्याउने योजना 2041 सालमा नै तयार भइसकेको थियो। काठमाडौँमा खानेपानीको चरम अभाव हुन थालेपछि तत्कालीन खानेपानी विभागले वैकल्पिक स्रोतहरूको खोजी सुरु गर्यो। त्यस समय मेलम्ची आयोजनाका लागि जम्मा 2 अर्ब रुपैयाँ लागत अनुमान गरिएको थियो।
विक्रमसम्म 2048 साल ताका अस्ट्रेलियन स्मेक कन्सल्टेन्ट कम्पनीले मेलम्चीको सम्भाव्यता अध्ययनको जिम्मा पायो। सो अध्ययनले अरू विकल्प छैन, टनेल बनाएर लैजाने हो भने सकिन्छ भन्ने देखायो। साथै याङ्री र लार्के खोलाको पानी पनि थप्न सकिने अध्ययनले देखाएको थियो। त्यसपछि बृहत सम्भाव्यता अध्ययनबाट पनि राम्रो सम्भावना देखिएपछि मेलम्ची प्रोजेक्टको काम अघि बढ्यो। विक्रमसम्म 2048 सालमै यस आयोजनाका लागि सबै अध्ययन सकिसकेको थियो। यसै आयोजनालाई चुनाव जित्ने बलियो अस्त्र बनाए पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले, जुन बेला उनी प्रधानमन्त्री थिएनन्, चुनावी प्रतिस्पर्धी मात्र थिए। 2048 सालमा उनले बानेश्वरमा भाषण गर्दै भने, म मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु। उनको यो भाषणले मेलम्ची खानेपानी आयोजनासँग राजधानीवासीको सपना जोडियो, तर उनले यो सपना पूरा गर्न सकेनन्। उनको कुरा त छोडौं, यस बीचमा प्रधानमन्त्रीको त्यही कुर्सीमा 18 जना पुगे, तर कसैले पनि राजधानीवासीको प्यास मेटाउन सकेका छैनन्। अधिकांश प्रधानमन्त्रीहरूले मेलम्चीलाई केवल आफ्नो गोजी मोटो बनाउने आयोजनाको रूपमा प्रयोग गरे, जसका कारण यसको लागत बढ्दै गयो र काम कहिले सकिने हो त्यो अनिश्चित हुँदै गयो। आर्थिक वर्ष 2055-56 मा तत्कालीन आवास तथा भौतिक योजना मन्त्रालय मातहत रहने गरी मेलम्ची खानेपानी विकास समिति गठन भएको थियो। सन् 2001 मा एसियाली विकास बैंक आयोजना लगानीमा सहमत भई ऋण सम्झौता भयो। सन् 2000मा मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका लागि प्रारम्भिक चरणको कार्य सम्पन्न गरी सन् 2001मा एसियाली विकास बैंकद्वारा 120 मिलियन अमेरिकी डलर बराबरको ऋण सम्झौता स्वीकृत भएपछि मेलम्ची खानेपानी आयोजना विधिवत रूपमा सुरु भएको थियो। मेलम्ची आयोजनाको सन् 2008 सम्ममा पुनर्संरचना गरियो। निर्माणको काम चिनिया कम्पनीले लिएको थियो, तर उसले छोडेपछि इटालियन ठेकेदार कम्पनी सीएमसीसँग बाँकी काम गर्न सम्झौता भएको थियो। 2072 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै देशको नेतृत्व गरेका थिए। उनले खानेपानी मन्त्रालय गठन गरे अनि मेलम्ची आयोजनालाई यही मन्त्रालय अन्तर्गत राखे। यो मन्त्रालय गठन भएको 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्षको अवधिमा 5 जना खानेपानी मन्त्री भइसके, तर यो आयोजना सुरुदेखि अहिलेसम्मका सबै प्रधानमन्त्री, मन्त्री र अधिकांश नेताहरूले मेलम्चीलाई बाँडीचुँडी खाने थलोभन्दा बढी केही पनि बनाएनन्।
मेलम्ची केवल सपना जस्तै लाग्न थालेको छ राजधानीवासीलाई। सरकार नै मेलम्चीको पानी ल्याउने भन्दा काम अड्काउने मेलोमा लागेपछि उनीहरू थप निराश बनेका छन्। तर राजधानीवासीले यही मेलम्चीका नाममा वर्षौंदेखि अनेकौं शास्ति खेपिरहेका छन्। कहिले धुलो त कहिले हिलोको सामना गरिरहेका छन्। यति मात्रै होइन, मेलम्चीको पाइप राख्न सडकमा बनाइएका खाल्डा खुल्डीका कारण दर्जनौं व्यक्तिहरू घाइते भएका छन्। यो सबका बीच यो आयोजनालाई फेरि पनि लम्ब्याउने र अनिश्चित बनाउने काम भइरहेको छ, जसका विरुद्धमा उपभोक्ता हित मञ्च अदालत जाने तयारीमा जुटेको छ।
मेलम्ची आउँछ भन्दा भन्दै राजधानीवासीले 3 दशक काटिसके, तर मेलम्ची आएन। एकातिर काकाकुल राजधानीमा पानीको हाहाकार बेहोर्नु पर्ने पीडा त छँदैछ, अर्कोतिर मेलम्चीको लागि भनेर खनिएका खाल्डाहरूले राजधानीवासी झनै बढी शास्ति दिएको छ। केवल सडक भत्काउने र दुःख दिने भन्दा केही काम नभएपछि राजधानीवासी दिक्क मान्न थालेका छन्। मेलम्चीको पानी ल्याउनका लागि खनिएका खाल्डोका कारण बढेको दुर्घटनाको जोखिम, भत्काइएको सडकबाट निस्किएको धुलो लगायतका कारणले राजधानीवासीको दुःख अझै बढेको छ। यसकै कारण कैयौं व्यक्ति दुर्घटनामा परेका छन्, धुलो र हिलो सहन बाध्य छन्। उपभोक्ता तथा सर्वसाधारणको यो कहाली लाग्दो समस्या नियन्त्रण गर्न सम्बन्धित निकायले न कुनै पहल गरेको छ न त मेलम्चीको पानी आउने आशा नै बलियो हुन सकेको छ। यसले केवल दुःख मात्रै थपेको र मानव स्वास्थ्यमाथि खेलवाड गरेको भन्दै उपभोक्ता हित संरक्षण मञ्च नेपालले उजुरी नै दिने तयारी गरेको छ। अन्तिम चरणमा रहेको मेलम्चीको कामलाई विभिन्न बहानामा ठेक्का तोडिएको र उपभोक्ताको असरलाई मध्यनजर नगरिएको भन्दै मञ्चले सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरेको हो। मञ्चका अध्यक्ष ज्योति बानियाले मेलम्ची आयोजनाले आम उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गरेकाले मुद्दा हाल्ने तयारी गरिएको जानकारी दिए।
मेलम्चीको नामबाट जुन बाटोमा माथि के छ भने जुन खाले क्रियाकलाप भइरहेछ, जताततै फोड्ने, काम नगर्ने र पानी दिन्छु भनेर पनि पानी नदिएको अवस्था छ। यो विरुद्ध सर्वोच्च अदालतमा हामी जाने तयारी गरेर अवस्था छ।
मेलम्ची आयोजनाले सडकमा पाइप बिछ्याइसकेपछि खाल्डाखुल्डी पुर्ने र सडक कालो पत्रे गर्ने सम्झौता गरेको थियो। खानेपानीको समस्या बेहोर्दै आएका राजधानीवासीले खानेपानी पाउने आशामा मेलम्ची आयोजनाले उडाएको धुलो धेरै खाए, अहिले पनि खाइरहेका छन्। तर सबैतिर खनिएका सडक पुर्ने काम भएको छैन। पुरिएका ठाउँमा धुलोले दिएको शास्ति कम गर्ने कुनै उपाय अपनाइएको छैन, न त मेलम्चीको पानी नै आइहाल्ने छाँट देखिएको छ, जसका कारण राजधानीवासी खिन्न मात्रै भएका छैनन्, थप कष्ट सहन बाध्य भइरहेका छन्। अन्तर्राष्ट्रिय उदाहरण हेर्ने हो भने तोकिएको समयमा काम भएन भने जरिवाना गराउनेदेखि नागरिकलाई दुःख दिएको अभियोगमा मुद्दा लगाउने सम्मको काम हुन्छ। तर आजसम्म मेलम्चीले यतिका दुःख दिँदा पनि जनता सहेर बसेको भन्दै उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष बानियाले आक्रोश पोखे।
मेलम्ची ल दसैँमा अगाडि आयो, वैशाखी गते आयो, अब त फेरि वैशाखी गते आयो भनेर त्यो उपभोक्तालाई झुक्कै झुक्कै अनि त्यो भयभरको संरचना जम्मै ध्वस्त पारेर अहिले बर्खा जस्तो गरेर हिलो धुलो चाहिँ पुरै के छ भने खाल्टै खाल्टा छ, मान्छेहरूको घाइते भएको छ, मोटरसाइकल लड्या छ, गाडी के छ भने गाडीले अरूलाई हान्ने अवस्था छ, बाटो छिया छिया छ। बुवासोले कुनै मान्छेलाई भेटेर अनि के छ भने मार्न नसकेका कारणले तिथर्दाखेरि जसरी तिथर्दाखेरिको अवस्था जे छ त्यो बिम्ब चाहिँ के छ भने उपत्यकाभित्रको काठमाडौँ उपत्यकाभित्रको बाटोमा छ।
2 अर्ब लागतको अनुमानबाट सुरु भएको मेलम्चीको लागत 26 अर्ब 35 करोड 12 लाख 19 हजार 211 पुगेको छ। तर अझै कहिले मेलम्चीको पानी काठमाडौँ आउँछ अनिश्चित जस्तै छ। हरेक वर्ष मेलम्चीका नाममा राज्यमाथि ऋण थपिरहेको छ। काठमाडौँलाई पानी खुवाउन देशका हरेक नागरिकको टाउकोमा ऋण बोकाइएको छ। तर पानी आउने भन्दा शास्ति पाउने क्रम ज्यादा भएको छ, जसले गर्दा नागरिकहरू थप निराश भएका छन्।
काकाकुल राजधानीका लागि मेलम्ची अनिवार्यता र आवश्यकता दुवै हो, तर मेलम्चीलाई सरकारले नै खेलाउना बनाउन खोज्दा यो आकाशको फल जस्तै बन्दै गएको छ। ठेकेदार भगाउन सरकार नै उद्धत भएपछि यसले हाम्रा मन्त्री र प्रधानमन्त्रीको नियतमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। 2 अर्ब लागत अनुमानबाट सुरु भएको आयोजना करिब 26.5 अर्ब पुग्दा समेत नसकिनुले यो अझै शङ्कास्पद बनेको छ। यस्तै रवैया जारी रहे मेलम्चीको लागत खर्ब नाग्नेछ, तर राजधानीवासीको प्यास मेटिनेवाला छैन। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।